बर्दिवासदेखि हेटौडा हुँदै काठमाडौँसम्म पैदलै आएका मिटरब्याज पीडितहरूले मङ्गलबार काठमाडौँको माइतीघरमा धर्ना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा धर्ना दिन जाने क्रममा टंगालमा रोकिएपछि उनीहरूले त्यहाँबाट फर्केर माइतीघरमा धर्ना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले मिटरब्याज विरुद्ध कानुन निर्माण गर, झुटा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा गर, सहुलियत दरमा ऋणको व्यवस्था गर, पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मिटरब्याज पीडितहरू माइतीघरमा धर्नामा बस्न सुरु गरेपछि विभिन्न सङ्घ संस्था तथा दलका नेताहरू ऐक्यबद्धता जनाउन पुगेका छन्। सो क्रममा मिटरब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका राप्रपा सांसद ज्ञानेन्द्र शाहीविरुद्ध नाराबाजी भएको थियो। शाहीले आफूहरू वास्तविक पीडितको पक्षमा भएको भन्दै यसलाई राजनीतिकरण नगर्न आग्रह गरेका थिए।
सुतखोरलाई कारबाही गर। मिटरब्याज विरुद्धको कानुन निर्माण गर। मिटर ब्याजीको अवैध मिटर ब्याजी साहुलाई कारबाही गर। सरकार मुर्दाबाद। मुर्दाबाद।
हामीलाई राजावादी चाहिँदैन। सामन्तवादको अवशेष हो यो।
हामीलाई राजावादी चाहिँदैन।
सामन्तवादी आउट। मिटर ब्याजी सामन्तवादी।
No, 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 no.
र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु। तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा।
सिद्धान्त त जसले जे पनि बोल्न पायो।
हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था तनाएको नभए देशमा यस्तै हुन्छ। किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको संरक्षण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो मानव चामलको व्यवस्था र हाम्रो कानुन विधिवत रूपले हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी शहीद जन्दगीभरि हामी शहीद नै शहीद मर्ने हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानु पर्छ त्यसलाई नि।
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात 10 औँला जोडेर बिन्ती गर्छु।
हामी पनि तपाईँलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनु
किनभने म एउटा सांसद हो, सांसद भएको हिसाबले के भयो, पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हो। मैले तपाईँलाई हेरिरहन्छु,
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे हो।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नुभयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको छौँ।
तमसुक व्यवस्था खारेज
हटाउनु, हटाउनु, हटाउनु यो।
मिटर ब्याजी साहुलाई
हाम्रो जफत गरेको सम्पत्ति फिर्ता गर।